बिहे गरेको 18-19 वर्ष भइसक्यो। आधी जिन्दगी त कट्नु त कटिसक्यो, आधी त बाँकी नै छ। आधीमा यस्तो चाहिँ भएपछि के हुन्छ, मान्छेको नि जिन्दगी धेरै हुन्छ।
हुन्छ।
पुरा घाँटी रेटेर यो चाहिँ छोप्छो पारेर अनि सलले पुरा बाँधेर अनि सलले बाँधेर घाँटी चाहिँ बाँधेर अनि चाहिँ पुरा मृतक अवस्थामा फेला पर्यो। एउटा छोरीको पेन लगाएको थियो, चेक पेन, त्यो छेउमै फ्याँकेको थियो। अनि चाहिँ के भन्छ लेगिस चाहिँ लगाएकै थिएँ। फोनमा टाकुटुकु 4-5 मिनट जति कुरा भयो। उसको पछाडि फेरि उहाँले नै फोन कल अनि फोन गरेपछि मैले हेलो भन्दा फोन नबोली फोन रुकेछ। रुकेपछि त्यतिखेरबाट फोन चाहिँ उपलब्धै हुन सकेन। मेसेज पठायो भनेपछि हिन्दीमै लेखेको थिएँ, हम तुम पे जान के भन्छ मर्ते हैं भनेर लेखेको थिएँ। मेरो पालो पनि फोहोर फोहोर गाली मेसेज गरेर पठाएँ। यहाँ आउँदा अनि यहाँको छरछिमेकीले अनि भन्नु थाल्यो, तिम्रो बुढी उसकै बाइकमा हिँडिरहेको मान्छेहरूले पनि देख्थ्यो। अनि उसको एक दिन राति पनि यहाँ के भन्छ राति 10 बजे 11 बजे 12 बजीतिर के भन्छ आउँथ्यो जान्थ्यो। पहिला त्यसको कोठा गयो अनि बुढीको फोटो चाहिँ लिएर गयो। अनि छेउछाउको अनि छरछिमेकीलाई देखाएछु मैले फोटो।
हजुर।
अनि फोटो देखाएपछि भन्छ हो यो बहिनीलाई त लिएर आउँछ यताउति भन्नु थाल्यो। अनि मैले अनि चाहिँ मेरो ब्ल्याङ्केट पनि त्यसकै घरमा चाहिँ मैले देखेँ। श्रीमतीको माया यति लाग्थ्यो त्यो के भन्नु। अनि के भन्छ उहाँले पनि माया चाहिँ मलाई नगरेको पनि धेरै गरेको। पटक पटक काठमाडौँमा बस्दा पनि एक दिनमा 15 चोटि कल गर्थ्यो। इलाममा पनि बस्दा एक दिनमा 10 चोटि फोन गर्थ्यो। फेरि दिल्ली पनि एक वर्ष नै बसेर आएको, त्यतिखेर गएन। अहिले छोराछोरीको बिहे गर्ने उमेर भइसकेपछि पहिलो जान्छ भने त अनि उहाँको बुद्धि खराब हो कि उहाँलाई अपहरण गरेर मारेको हो, त्यो पनि हुनसक्छ। काम गरेर आइन्छ, एक गिलास खाइन्छ, त्यो कुरा हुन्छ। तर झगडा त मैले चाहिँ थिएन गरेको,
कुटकाट पनि हुन्थ्यो कि पाटपिट गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो श्रीमतीले?
अहिलेसम्म कुट्या छैन मैले।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। गएको माघ 21 गते सम्झना खत्री परियार दोहबी 6 सुनसरीबाट हराएकी थिइन् घरबाट बेलुका बजार निक्लिने क्रममा र हराए पश्चात प्रहरीले शुक्रबार 24 गतेका दिन उसको लास उखुबारीमा बलात्कार गरेर हत्या गरिएको आशंका गर्ने अवस्थामा भेटाएको थियो र उक्त घटनाको फलोअप गर्दै हामी दोहबी 6 मा आइपुगेका छौँ। यस घटनाको विषयमा के कति थाहा छ त उहाँको परिवारलाई, उहाँको श्रीमानलाई के कति थाहा छ, बा कसैसँग झगडा परेको पो थियो कि गाउँघरमा कस्तो माहौल थियो, त्यो विषयमा हामी उहाँसँग जानकारी लिनेछौँ र घटना उहाँले प्रत्यक्ष हेर्नुभएको छ शवको अवस्थामा र के कस्तो अवस्थामा त्यो शव थियो हामी त्यो पनि उहाँसँग सोध्नेछौँ। आउनुहोस्, उहाँको श्रीमानसँग कुराकानी गर्नेछौँ। दाजु, तपाईँलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम बसन्त कुमार परियार हो, दोबी वार्ड नम्बर 6।
हजुरले विवाह गर्नुभएको कति भयो?
बिहा गरेको 2059 या 58मा हो, तर कन्फर्मै थाहा भयो 58मै हो।
जस विवाह गर्नुभएको कतिवटा छोराछोरी छ हजुरको?
दुईजना छोराछोरी छोरी नै छन्।
दुईजना छ। अब तपाईँ यति बेला दुःखमा हुनुहुन्छ है, अब घटना कोट्याउन नचाहँदा नचाहँदै पनि हामीले कोट्याउनु पर्ने बाध्यात्मक परिस्थिति आउँछ। तपाईँले यस घटनालाई कसरी चाहिँ सुन्नुभयो, कति बेला थाहा पाउनुभयो, तपाईँको श्रीमतीको व्यवहार कस्तो थियो, कति बेलादेखि हराउनु भयो, एकचोटि भनिदिनुहोस् न।
मङ्गलबारतिर मैले कल गर्दा अनि के भन्छ फोनमा टाकुटुकु 4-5 मिनट जति कुरा भयो। उसको पछाडि फेरि उहाँले नै फोन कल अनि फोन गरेपछि मैले हेलो भन्दा फोन नबोली फोन रुकेछ। रुकेपछि त्यतिखेरबाट फोन चाहिँ उपलब्धै हुन सकेन।
त्यो चाहिँ कति बजेको थियो त्यति बेलाको समयमा?
त्यति बेला 11:30 र 11:45को बिचको कुरा हो, अथवा 11:45 नै हुनसक्छ। तर त्यतिखेर नै किनकि म खाना खाएर अनि के भन्छ 11 बजे खाना खाएर आधी घन्टामा म फर्किँदै थिएँ कामतिर।
हजुर, त्यति बेलादेखि तपाईँको श्रीमतीको फोन लागेन?
त्यतिखेर खाना खाने बेलामा जाने बेलामा अनि चाहिँ फोनमा कुरा गर्दै गएँ। अनि कुरा गरिसकेपछि अनि चाहिँ म अनि हुन्छ भनेर फोन राखेपछि अनि चाहिँ म काम गर्ने ठाउँमा पुगेपछि उतैबाट कल गर्नुभयो फेरि।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
इलाममा थिएँ।
इलाममा हुनुहुन्थ्यो।
हजुर, सिलाइको काम गर्थेँ,
तपाईँ इलाममा के गर्नुहुन्छ? सिलाइको काम गर्नुहुन्छ। श्रीमती यहाँ मोरङमा हुनुहुन्थ्यो।
दुबीमै थिएँ, दुबीमा।
अनि तपाईँलाई कसले खबर गर्यो त्यो विषयमा?
अनि त्यतिखेर फोन चाहिँ उहाँको कट्नु भएछ भने अनि मैले लगाए उपलब्ध हुन सकेन। फेरि
त्यो कति बेला गर्दाखेरि चाहिँ उपलब्ध नभएको?
त्यही 11:45 बजीतिर।
ए, त्यति छिटै नै। हजुर। अनि
अनि चाहिँ मैले मनमा सोचेँ कि हुनसक्छ ब्याट्री लो भएर चाहिँ सम्पर्कमा आउनु सकेन। 2 घन्टा पछाडि कल गर्दाखेरि त्यही देखाइन्छ। अनि त्यही देखाएपछि मलाई अलिकति मनमा कस्तो कस्तो लाग्यो। लागेपछि मैले फोन गरेँ एउटा बुहारी भन्नेलाई, नाम अस्मिता। कम्तीमा फोन मैले उहाँलाई भनेपछि नभनेपछि पनि 8 पल्ट 10 पल्ट फोन गरेछु, तर उहाँहरू हुनुहुन्थेन, जन्तीमा होला। अस्ति अस्ति आएर मैले सोद्धा बिजी थियो। अनि चाहिँ अनि यताको छेउको आफ्नै दिदी के भन्छ बदमिया परिवारलाई फोन गरेपछि छोरीलाई चाहिँ दिनुभयो। त छोरीले भने म 10 बजे स्कुल गएको थिएँ डेडी, अनि आउने बेलामा 4 बजे आउँदा मम्मी थिएन। त अनि त्यो दिन हटिया पनि थियो मङ्गलबार, कि हाटसाट गर्नु होला गएको छ भनेर। अनि मैले त्यतिखेर अनि भने त बाबु अनि पत्ता लगाउनु के आएपछि मम्मीसित कल गराउनु मैले भनेर फोन राखेको छु। अनि फेरि 6 बजीतिर अनि चाहिँ फोन आयो छोरीको। छोरीले भन्छ डेडी मम्मी त आउनै भएको छैन, आउनु भएको छैन भनेर भनेछ। अनि भनेपछि मलाई अलिकति कस्तो नलागेपछि अनि आमाहरूलाई भने के भन्छ यताउति खोज्नुपर्छ कि यताउति भनेको। त अनि छोरीले रुएर भन्नुभयो के भन्छ डेडी भोलि बिहानै तपाईँ गाडी पक्रिहाल्नु।
यहाँ तपाईँले घर गाउँमा बुझ्दाखेरि चाहिँ कति बेला चाहिँ तपाईँको श्रीमती घर छोडेर हिँड्नुभएको रहेछ?
यहाँ बुझ्दा चाहिँ भन्दै थियो 9:30 10 बजीतिर नुहाउँदै थियो धारामा। अनि त्यतिखेर अनि भनेपछि 11 बजीतिर निस्क्यो।
जस दिउँसोको समयमै घरबाट निक्लिनु भएको थियो, बेलुकातिर हुनुहुन्न थियो घरमा।
होइन होइन हजुर।
त्यस पछाडि के गर्नुभयो?
अनि त्यस पछाडि म इलामबाट अनि चाहिँ म अझै के भन्छ सासु आमा चाहिँ इलामबाट गाडी पक्रेर 9:30 बजीतिर हामी हिँडेको। बिर्तामोडबाट गाडी पक्रेर इटहरी चाहिँ ठ्याक्कै
रातभरि के गर्नुभयो त?
रातभरि के गर्नु अब के भन्छ म इटहरीमा ओर्लेर अनि के भन्छ सासूलाई घर पठाइदिएँ। म आधी घन्टा यताउति घुमेँ। अझै त्यहाँ एकजना के भन्छ काम गर्ने भएको मेरो दाइको सालो हुनुहुन्थ्यो, उहाँलाई सोधेँ यता बहिनी अनि यताउति देखा परेछ त भन्छ खै मैले त देखाएको छुइनँ। अनि त्यतिखेर नि उहाँले पनि अनि पसल बन्द गरेर हामी दुईजना अनि आएको।
त्यही मङ्गलबारै तपाईँ घर आइपुग्नु भयो त्यसो?
मङ्गलबार होइन बुधबार,
त्यही त। अनि मङ्गलबार रातभरि चाहिँ के गर्नुभयो तपाईँले?
रातभरि अब त्यहीँ बसेर अनि त्यही मान्छेले मलाई एकचोटि फोनमा धम्क्याएको रहेछ, फोहोर फोहोर गाली र त्यही 6 6 के भन्छ 5 9को नम्बरबाट त्यही नम्बरमा अनि फोन लगाएँ। फोन लगाएपछि अनि चाहिँ मैले बोलेन, मैले सासूलाई दिएँ फोन। त सासूले अनि भन्दा त्यो मान्छेले भन्छ तपाईँ चुप लाएर बस्नु, 2-3 दिनमा म खोजेर चाहिँ पठाइदिन्छु भनेछ।
को त्यो मान्छे, कसरी तपाईँकोमा फोन आयो, किन आयो,
फोन आयो यस्तो भयो क्या, मेरो बुढी त्यतिखेर इलाममै थियो। म चाहिँ के भन्छ काम गर्नु जाँदा त्यो मान्छेको चाहिँ त्यसमा फोन आएको रहेछ। फोन आएपछि अनि मैले हेलो गरेपछि त्यसले बोलेनछ। बोलेनछ भने मैले सोधेँ के भन्छ बुढीलाई यो नम्बर तिमीले चिनेको छौ भन्छ, होइन त भनेछ। अनि चिनेको छुइनँ भने उहाँले ढाक्नु भयो होला, उहाँले यो थाहा भएर। अनि फेरि अर्को दिन चाहिँ उहाँले मेसेज पठाएको रहेछ। अनि मेसेज पठाएपछि मैले भने यो सिम मेरो हो, अनि तिम्रो सिम र मोबाइल त के भन्छ बिरामीको अवस्थामा फुटेको थियो, तिमी चलाउँदैन त यो मान्छेले मलाई मेसेज किन पठायो त?
के पठायो मेसेज?
मेसेज पठायो भनेपछि हिन्दीमै लेखेको थिएँ, हम तुम पे जान के भन्छ मर्ते हैं भनेर लेखेको थिएँ। मेरो पालो पनि फोहोर फोहोर गाली मेसेज गरेर पठाएँ। पठाएपछि त्यसले एक दिन दुई दिन चाहिँ त्यसले चाहिँ केही बोलेन। अर्को दिन चाहिँ फेरि फोन गरेछ, म भात खानु के भन्छ आएको बेला 11:30 बजीतिर। अनि मैले उठाएपछि त्यसले अनि चाहिँ बोलेछ। त उसले मलाई राम्रैले सोधे, ए तैँले मलाई किन गाली गरेर पठाइस् त? अनि मैले भने तैँले किन यस्तो यस्तो मेसेज पठाइस् त भन्दा त्यसले 81 फरर गाली गर्नु थाल्यो। अब फरर गाली गर्नु थाल्यो। माथि चाहिँ के भन्छ माथि पनि मान्छे बस्नुहुन्छ, तल पनि छेउछाउमा हुन्छ, पाहाडको जस्तो ठाउँमा अलिकति राम्रोले बोल्नुपर्छ भनेर मैले गालीसाली गरेन, एक दुई शब्द बोलेर मैले फोन काटिएँ।
चिन्नुहुन्थ्यो त त्यो मान्छेलाई चाहिँ के के?
मैले त्यसलाई जिन्दगीमा कहिले देखेको थिएन। अस्ति के भन्छ बुधबार चाहिँ यहाँ आउँदा अनि यहाँको छरछिमेकीले अनि भन्नु थाल्यो तिम्रो बुढी उसकै बाइकमा हिँडिरहेको मान्छेहरूले पनि देख्थ्यो। अनि उसको एक दिन राति पनि यहाँ के भन्छ राति 10 बजे 11 बजे 12 बजीतिर के भन्छ आउँथ्यो जान्थ्यो। अनि चाहिँ त्यो कुरा चाहिँ त्यसले खुलाएछ। यहाँ त्यो मान्छे सप्तरीको
त्यो मान्छे चाहिँ कहाँको हो? त्यो मान्छेको बारेमा थोरै भनिदिनुहोस् त। सप्तरीको के हो नाम त्यसको?
नाम के हो?
नाम चाहिँ सुरेन शाह हो।
अहिले प्रहरीले त्यसलाई पक्रेको छ होइन,
हिरासतमा राखेको।
हजुर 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 हजुर।
छानबिन भइरहेछ।
के काम गर्न आएको?
आज तपाईँ त्यहाँ गएर पनि आउनुभयो, के बुझ्नुभयो, के भन्नुभयो उहाँहरूले?
त्यहाँ चाहिँ यसमा लेखेको थियो सम्झना खत्री परिवारको हत्या भएको छ, यस्तो यस्तो मान्छेको नाममा आरोप छ भनेर चाहिँ लेखेको थियो। अनि मलाई अनि के भन्छ सिग्नेचर गराएछ।
सिग्नेचर गरायो। त्यो
अनि
जस्तै घटनाको विषयमा चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो, प्रहरीले
मान्छेको
त्यो घटनाको विषयमा अनि चाहिँ यहाँको गाउँको मान्छेहरूको कुरा सुनेर अनि चाहिँ हामी म अझै एक दुईजना अझै त्यही के भन्छ उतै रानो भन्ने भाइ पनि सँगै गयो।
कसरी खबर गर्यो?
अनि गएपछि के भन्छ त्यहाँ गयो थाना। पहिला थाना नगएर हामी पहिला त्यसको कोठा गयो। अनि बुढीको फोटो चाहिँ लिएर गयो। अनि छेउछाउको अनि छरछिमेकीलाई देखाएछु मैले फोटो।
हजुर।
अनि फोटो देखाएपछि भन्छ हो यो बहिनीलाई त लिएर आउँछ यताउति भन्नु थाल्यो। अनि मैले अनि चाहिँ मेरो ब्ल्याङ्केट पनि त्यसकै घरमा चाहिँ मैले देखेँ, यसरी गरेर कि घरैभित्र छ भनेर। अनि चाहिँ त्यो प्रमाण अनि प्रुफ भएर अनि चाहिँ घर खुल्ला थिएन तर चाहिँ यो के भन्छ टुल राखेर यसरी देखेको।
के घर खुल्ला थियो?
अनि मेरो ब्ल्याङ्केट त्यहीँ रहेछ।
हजुर।
अनि चाहिँ त्यहाँबाट अनि प्रहरीलाई आएर मैले भने यस्तो यस्तो छ, यस्तो यस्तो मान्छेले नै के भन्छ लगेको, छरछिमेकीले पनि भन्छ हिजो मङ्गलबारसम्म पनि थियो के भन्छ। अनि उहाँलाई चाहिँ निवेदन चाहिँ दिनुपर्ने त के विषयले दिनुपर्ने त उहाँले भने मान्छे त त्यसको हातमा अहिले छैन। अनि त्यही भएर अनि के भन्छ शङ्काफुत योले गरेर निवेदन।
त्यो चाहिँ बुधबारको दिन?
त्यो बुधबारको दिन त त्यहाँनिर निस्केको थियो, बिहिबारको दिनको कुरा हो।
बिहिबारको दिन। हजुर। त्यस पश्चात के भयो?
उसको पश्चात के भयो अनि बिहिबारको दिन अनि भयो। अनि चाहिँ त्यहाँ जाइरहेको गर्दा अनि चाहिँ पुलिसले भन्यो अनि खोज तलास गर्छु। अनि उसलाई 1 बजीतिर पक्रेर आउँदा हामीलाई बोलाएपछि त्यही दिन मैले त्यसलाई फर्स्टै देखेको।
के भन्यो त त्यति बेला चाहिँ, के कुराकानी भयो तपाईँहरूको?
उसलाई मैले भने तिमीले मलाई चिन्छौ भनेको, त्यसले केही बोलेन। अनि म सम्झनाको बुढो हुँ भनेपछि त्यसले यसरी हेऱ्यो। त मैले भने सम्झना कहाँ छ? उसले भन्छ मलाई थाहा छैन। त अनि तिमीले त फोनमा भनेको थियो म 2-3 दिनमा खोजिदिन्छु, तिमी उसको को हो र अनि तिमीलाई अधिकार के भन्छ नचिनेको मान्छेलाई खोज्ने भनेको। त उसले भन्छ मेरो साथी हो भनेर भनेछ।
जस तपाईँलाई तपाईँको श्रीमती र त्यो पुरुषको चाहिँ सम्बन्ध थियो भन्ने लाग्छ केही?
सम्बन्ध थियो। अन्त अनि के भन्छ उसको कोठामा जान्थ्यो, उहीँको छर छिमेकीले भनेको, तर अगाडि त मलाई केही थाहा थिएन।
कसरी घटनासम्म, अब घटनाको कुरा गरौँ विशेष चाहिँ,
अनि चाहिँ अनि त्यो दिन बिहिबारको कुरा यस्तै भयो। अनि शुक्रबारको दिन अनि चाहिँ गएँ फेरि थाना गएपछि चौकी गएपछि अनि उहाँको हाकिम साहबले भन्नुभयो हामी पनि खोज्छु, तिमी पनि खोज्दै गर नि त। अनि म चाहिँ अनि विराटनगरतिर चाहिँ गएँ खोज्नु। विराटनगरतिर खोज्नु जाँदा 1 घन्टाको भित्रमा अनि यहाँको हाकिम साहबले फोन गरिहाल्नुभयो। अनि उहाँले भन्नुभयो तपाईँ कहाँ हुनुहुन्छ भन्नु। मैले भने विराटनगरमा मान्छे खोजिरहेछु। त उहाँले भन्नुभयो अनि तपाईँ तुरन्त के भन्छ यहाँ यता आइपुग्नु भन्नुभयो। अनि मैले फेरि फोन गरेर सोधेछु के भन्छ कि मेरो मान्छे फेला पार्नुभयो कि भेट्नुभयो भने, होइन तिमी आउन भेटिहाल्छ भनेर म आएँ। आएपछि मलाई फोटो देखाएँ। फोटो देखाएपछि मेरो के भन्छ अक्क न बक्क भइहालेँ। के भन्छ पक्का मेरो बुढी नै हो भनेर त्यहाँ फोटो त्यही के भन्छ उखुबारीमा यो गरेको फोटो।
कस्तो कस्तो फोटो देख्नु? हजुर।
अनि चाहिँ उहीँको गाडीमा बसेर अनि मसँग के भन्छ त्यो रानो भाइ पनि जाँदा अनि त्यो रानो भाइलाई पनि बोलाएर त्यसलाई पनि हतकडी लगायो, अनि त्यसलाई पनि लगायो, त्योहरूलाई पछाडि बसाएर अनि गयो। अनि गएपछि उखुबारीमा अनि आधी बाटो जाँदा अनि त्यहाँ एक्सिडेन्ट चाहिँ भएको थियो, पुरा भिड थियो। मलाई कस्तो कस्तो महसुस लाग्यो, त्यहाँ म चाहिँ रुइदिएँ। त उहाँले सरले भन्नुभयो अहिले केही भएको छैन, अनि तपाईँ नआत्तिनु नरुनु भनेर उहाँले दिलासा योहरू दिएर लानुभयो। गएपछि त अनि त्यहाँ पुरा यो के भन्छ यो रहेछ, मेरो श्रीमती पुरा घाँटी रेटेर यो चाहिँ थोप्चो पारेर अनि सलले पुरा बाँधेर अनि सलले बाँधेर घाँटी चाहिँ बाँधेर अनि चाहिँ पुरा मृतक अवस्थामा फेला पऱ्यो।
के खुनहरू पनि निकै थियो कि?
खुन निकै थिएन, त्यो के भन्छ पोको बाँधेर लास उठाउने बेलामा थोरै खुन झरेको रहेछ।
कति काटेको थियो घाँटीतिर चाहिँ? केले काटेको रहेछ?
घाँटी भनेपछि एक इन्ची 1.25 इन्ची जति काटेको थियो, यति मात्रै काटेको थियो।
जस काटेर मारेको कि घाँटी न्याकेर मारेको?
त्यो कुरो मलाई कसरी थाहा हुन्छ, तर काटेको त काटेकै हो,
अनि वरिपरि उखुबारी कति मडारिएको थियो, कस्तो अवस्था थियो वरिपरि?
मरिआएको त थियो नि भनेपछि
जस्तै घटना के कुरा आएको थियो भने घटना मारेर अर्कैतिर मारेर चाहिँ त्यहाँ ल्याएर फालेको भन्ने कुरा पनि आएको थियो बाहिर, के बुझ्नुभयो?
त्यो कुरो मलाई थाहा भएन। अनि त्यति अनि मैले शनाखत गर्दा यता छेउमा चाहिँ म बसेर पुरा रुनु यो थाल्नु थाल्यो, मेरो दम पनि फुल्नु थाल्यो। यस्तो भइदियो भने जसको बुढी चाहिँ मर्दा त त्यो मान्छेको हाल कस्तो हुन्छ। आज म चाहिँ 2038 साल के भन्छ जन्म भएको, उमेर पनि 38 साल भयो, बिहे गरेको 18-19 वर्ष भइसक्यो। आधी जिन्दगी त कट्नु त कटिसक्यो, आधी त बाँकी नै छ। आधी म यस्तो चाहिँ भएपछि के हुन्छ मान्छेको नि जिन्दगी धेरै यो हुन्छ।
हुन्छ दाजु, आफूलाई सम्हालिदिनु होला, अलिकति आफूलाई थाहा भएको दुई चारवटा कुरा भनिदिनु हामीलाई। श्रीमतीको माया कति लाग्थ्यो दाजु?
श्रीमतीको माया यति लाग्थ्यो त्यो के भन्नु। अनि के भन्छ उहाँले पनि माया चाहिँ मलाई नगरेको पनि धेरै गरेको। पटक पटक काठमाडौँमा बस्दा पनि एक दिनमा 15 चोटि कल गर्थ्यो, इलाममा पनि बस्दा एक दिनमा 10 चोटि फोन गर्थ्यो। अनि उहाँलाई पहिले जाने हुन्थ्यो त म भनेपछि मेरो छोरी 3 वर्षको छोडेर म चाहिँ मद्रास चाहिँ गएको थिएँ, जाने रहन्थ्यो त्यतिखेर नै जान्थेँ। म 1 वर्ष बसेर आएको, फेरि दिल्ली पनि 1 वर्ष नै बसेर आएको, त्यतिखेर गएन। अहिले छोराछोरीको बिहे गर्ने उमेर भइसकेपछि पहिला जान्छ भने त अनि उहाँको बुद्धि खराब हो कि उहाँलाई अपहरण गरेर मारेको हो, त्यो पनि हुनसक्छ।
तपाईँहरूको व्यवहार चाहिँ अलिकति बिग्रे जस्तो पाइयो, पारिवारिक अवस्था है, कतिको झगडा पर्थ्यो पछिल्लो दिनमा चाहिँ श्रीमतीसँग?
हजुर, मेरो त्यति खासै त कहिले पनि त झगडा हुन्थ्यो, अलिकति म अलिअलि खान्थेँ, त्यसमै भन्दै थियो के नखानु भनेर, त काम गरेर आइन्छ एक गिलास खाइन्छ त्यो कुरा हुन्छ, तर झगडा त मैले चाहिँ थिएन गरेको,
कुटकाट पनि हुन्थ्यो कि पाटपिट गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो श्रीमतीले?
अहिलेसम्म कुट्या छैन मैले।
अनि किन चाहिँ अब तपाईँलाई छोडेर अब त्यो जुन व्यक्तिको कुरा गर्दै हुन्थ्यो उसको कोठामा जाने, मोटरसाइकल पछाडि बसेर डुल्ने, गाउँलेले देखेको भन्नुभयो, किन चाहिँ त्यस्तो सम्भावना के चाहिँ हुन्छ त, किन चाहिँ गएन होला?
त्यो समाधान मलाई थाहा भएको भए त म उसको समस्याको समाधान गरिहाल्ने थिएँ नि, त्यो थाहा नभएर पो हो त।
केही लेनदेनको कुरो पनि थियो कि त्यो?
मलाई चाहिँ अनमोलमा राखिदियो हो कि होइन, त्यति हो। हुनु त गाउँलेलाई थाहा भए पनि मलाई त कसैले पनि गाउँलेले भनेन, मेरो बुढी हिँडिसकेपछि मात्रै ए फल्ना फल्नाहरूसँग गयो भनेर थाहा पाएको।
अनि त्यो जुन म्यासेज आयो, दोहोरो कुरा भयो तपाईँ र त्यो व्यक्ति बिच, त्यस बिचमा चाहिँ श्रीमतीलाई सोध्नु भएन त चिन्छस् कि चिन्दैनस्?
मैले सोधेको उहाँले भन्छ हुनसक्छ गाउँकै कुनै मान्छेले यस्तो यस्तो गरेको, म चिन्दिनँ, नम्बर सम्बर चिन्दैन अनि भनेर भनेछ। अनि चाहिँ अब बुढीले यस्तो कुरो गर्दा अनि क्रिया खाइहाल्थ्यो त मैले भने होला नि कसैले, अनि त्यही भनेर अनि यो अब बुढाबुढीको विश्वास कतिको हुन्छ भनेर त विश्वास गरिरहेको थिएँ। अब त्यसकै मती बिग्रेर हो अनि गएको हो भने त उसकै थाहा होला।
उहाँको शव चाहिँ कस्तो अवस्थामा थियो, लुगाहरू कस्तो थियो, अलिकति बताइदिनु न।
घाँटी रेडेको थियो त्यसमा, अनि सलले बाँधेर अनि यो टाउको बाँधेको थियो, अनि चाहिँ एउटा छोरीको पेन लगाएको थियो, चेक पेन, त्यो छेउमै फ्याँकेको थियो, अनि चाहिँ के भन्छ लेगिज चाहिँ लगाएकै थियो,
ए, लेगिज लगाएको थियो, प्यान्ट चाहिँ फालेको थियो। कुर्ता माथि के लाउनु भएको थियो, कुर्ता भेस्ट के?
कुर्ता लगाएको थियो, टप्स लगाएको थियो, अनि कुर्ताहरू ठिकै,
त्यो चाहिँ राम्रै अवस्थामा थियो। अनि अब घटना भएको धेरै दिन पनि भयो, अब अनुसन्धानको दौरानमा भए पनि, केस दौरानमा भए पनि जस व्यक्तिलाई प्रहरीले अनुसन्धानमा राखेको छ दुईजना व्यक्ति, त्यो व्यक्तिबाट केही थाहा भयो त तपाईँहरूलाई? केही भएन?
केही पनि अहिलेसम्म थाहा भएको छैन।
के भन्दैछन् प्रहरीले?
प्रहरीले आज चाहिँ मैले के भन्छ त्यो फाटमुद्दामा साइन गरेँ, अनि गरेपछि उहाँहरूले आज चाहिँ अदालत लगेर के म्याद थप गर्छ होला कि के गर्छ, त्यो यति स्पष्ट मैले क्लियर थाहा पाएँ।
तपाईँदेखि बाहेक श्रीमतीको पहिला पनि कसैसँग त्यस्तो सम्बन्ध थियो कि? थाहा छ तपाईँ?
त्यो थाहा भएन मलाई।
थाहा छैन है। प्रथमचोटि यो कुरा सुन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै दुःख लागेको छ, धेरै दुःखको अवस्थामा हुनुहुन्छ तपाईँ। त्यसलाई हामीले बुझ्न सक्छौँ तर अनुभव गर्न सक्दैनौँ, किनभने त्यो दुःख मलाई परेको छैन, जसलाई परेको हुन्छ उसलाई नै धेरै थाहा हुन्छ। श्रीमतीसँग अन्तिम पटक चाहिँ कस्तो खालका कुराकानी भयो? कसैसँग झैँ झगडाको विषयमा पनि कुरा गरेको थियो कि?
झैँ झगडाको विषयमा भएन, अन्तिम पटक पनि राम्रै कुराकानी भयो अनि चाहिँ कुरा पनि टुङ्ग्यो। अर्कोचोटि फोन गर्दा अनि एक शब्द चाहिँ के भन्छ मैले हेलो भन्दा अनि उहाँले फोन के भन्छ जस्तो लाग्छ के भन्छ झरेर यो भयो कि, अनि चाहिँ ब्याट्री चाहिँ के भन्छ यो भयो अफ भयो, अनि चाहिँ फोन कटो नबोलेर होइन, अनि यता आएर मैले फोन गर्दा अनि उपलब्ध हुन सक्दैन भनेर भनेछ।
जस तपाईँको शङ्का भनेको चाहिँ मैले अन्तिमचोटि फोन गर्दाखेरि श्रीमतीको फोन कसैले खोस्यो, भुइँमा झऱ्यो, त्यति बेला अफ भयो भन्ने खालको शङ्का हो।
कसैले खोस्यो कि यो, तर त्यस्तै 81 चाहिँ यो चाहिँ बन्द भयो। हेलो मैले गर्ने बित्तिकै फोन बन्द भयो।
अब तपाईँको छोरीहरू पनि छन् है, ठुलै छन् छोरीहरू।
छोरीहरू छ,
अब मम्मीको बारे केही त थाहा होला नि छोरीहरूलाई, छोरी घरमै बस्थे, केही थाहा छैन?
थाहा त हुनुपर्ने हो।
केही भन्नुभयो?
के भन्यो त छोरीसँग केही कुराकानी भएन?
छोरीहरूले अब अहिले कर्तामा छु, अहिले केही सोधपुछ गरेको छैन, आफै अनि श्रीमती मरेर आफै म यो छु, छोराछोरी पनि यो छ। अहिले अब यो यही 13 दिनको काम क्रिया गरेर अनि केही यताउति गर्छु कि भनेर
जस्तो अहिले हिरासतमा राखेर अनुसन्धान भइरहेको छ होइन, अनुसन्धानको क्रममा प्रहरीले जसलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ त्यहाँबाट चाहिँ के जस्तो के के कुराहरू चाहिँ खुल्न आयो, तपाईँहरूलाई के के कुरा भन्नुभएको छ, तिनीहरूले स्वीकारे स्वीकारेनन्?
यो कुराहरू मलाई अहिले छैन भनेको। अनि मलाई भन्छ तिमी भाइ सम्पर्कमा बसिराख, तिमीलाई म भोलि पनि बोलाउन सक्छु, आज पनि बोलाउन सक्छु भनेर कुरा।
कस्तो खालके मान्छे हो तिनीहरू चाहिँ? अलिक फटै प्रवृत्तिको मान्छे हो कि जो चाहिँ हिरासतमा हुनुहुन्छ?
त्यो मान्छे त फटा त फटै हो, किनकि त्यसको यो देखेपछि के भन्छ अस्ति म रानो त्यहाँ जेलमा जाँदा अनि यहाँ थानामा जाँदा के भन्छ नेवा चौकीमा जाँदा त्यसले चाहिँ रानोलाई भन्छ तैँले मलाई फसाएको होस्, म पनि तँलाई फसाउँछु, त्यतिखेर नै फसाउने जस्तो कुरोहरू योहरूको गर्दै थियो योहरूको। अनि मैले अनुभव यसमा के भन्छ अरू कुरा बुझ्दै बुझ्दै जाँदा यो दुईजनाको बाबा होटलमा झगडा भएको रहेछ, त्यही कारणले पनि यताउति भन्नु सकेको होला कि।
जस्तो नि दाइ, एकजना त तपाईँको श्रीमतीसँगको सम्बन्धले पक्राउ पर्यो होइन, अर्को व्यक्तिको बारेमा पनि भनिदिनुहोस् त, त्यो अर्को व्यक्तिको बारेमा चाहिँ के हो, त्यसलाई चाहिँ किन पक्र्यो?
त्यो रानोको बारेमा त म चाहिँ त्यति जान्दिनँ, म काठमाडौँमा हुँदा पनि योसँग त्यति वास्ता पनि गर्थेन। यहाँ आएर त्यो निवेदनको यो चाहिँ गर्दा त्यसको नम्बर पनि मैले चाहिँ बिहिबारदेखिबाट थाहा पाएर अनि मैले त्यसलाई कन्ट्याक्ट गर्थेँ जानु हिँड्न आउनु भनेर। त्यति।
के हो त्यसको पुरा नाम चाहिँ?
रानु हलवाई।
रानु हलवाई।
हजुर
हुन्छ, धन्यवाद दाइ।
हुन्छ, हस्।
नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.